रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँग म रोइदिन सक्छु।
Thank you.
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
त्यसपछि अर्को लाइन भन्नुहोस् न।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी।
मलाई आफ्नो ठान तिमी
सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरि दिन सक्छु।
धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। मधु, अनि यो के हो यो राइस त म खाँदिनँ नि मधु। यस्तो म त अलि स्यान्डविच फ्रुट्स खाने मान्छे, राइस त म गाह्रो भयो मधु यो। यता हेर, हेर दीपिका, म तिमीलाई अत्यन्तै माया गर्छु। खास संसारमा मायाको परिभाषा मबाट हुन सक्दैन, तर यदि मलाई तिमीले साँच्चै नै सोध्छौ भने मेरो मनैदेखि तिमीलाई माया गर्छु, टिल my death है, जीवनको अन्तिम घडीसम्म म तिमीलाई माया गर्छु। म जस्तो माया गर्ने मान्छे तिमी दुनियाँमा पाउँदैनौ। तर तिमीले अहिले मलाई बुझेनौ र भिलेनको पछि लाग्यौ भने।
नमस्कार दर्शकवृन्द, अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। तपाईँकै मस्तीको होस्ट म विजय आवाज। आजको मस्ती टकमा हामी अलिकति फरक लोकेसनमा आएका छौँ। तिहार आएको छ दर्शकवृन्द, यति बेला नेपालीहरूको घर घरमा शुभ दीपावलीले बास गरिरहेको छ। तपाईँले यहाँ हेर्नुभयो भने पनि सयपत्री फुलेको छ, निकै राम्रो माहौल छ, फुलै फुलको मौसम छ यहाँ होइन। तिहार भन्ने बित्तिकै लक्ष्मीको कुरा हुन्छ, ऐश्वर्यको कुरा हुन्छ र हामी आज तपाईँलाई त्यही ऐश्वर्यको कुराकानी गर्नको लागि मस्टकमा भेला भएका छौँ। र आजको ऐश्वर्यको कुराकानीमा मसँग को हुनुहुन्छ, अब तपाईँलाई म टक्क यहाँ बोलाउँछु, आइसकेपछि तपाईँले चिन्नुहुनेछ। स्वागत गरौँ ऐश्वर्यका रमेश उप्रेती दाजुलाई। Welcome दाजु, welcome.
Thank you, thank you. नमस्ते दर्शकवृन्द, नमस्ते।
Happy Tihar.
Same to you and happy wish you all the happy, I'm sorry, happy Tihar all of you.
यो तिहार भन्ने बित्तिकै ऐश्वर्यको नै माहौल हुन्छ नि होइन?
Dashain Tihar, Chhath Puja सबै ऐश्वर्यको माहौल हुन्छ छठसम्म, अनि स्पेसली कार्तिक 9 ऐश्वर्य।
सबै छठसम्म। छठसम्म बहुत त्यो दौडधुप, त्यो प्रेसर बहुत बढाएको छ दाइ
अहिले त यो प्रेसर बढ्ने बेलै हो, किनभने अलिकति दिमागै ठिक छैन मेरो, कि म 10वटा काम हुन्छ होइन, अनि त्यसमा इन्टरभ्यू पनि दिनुपर्छ, मिडियाको पनि पुग्नु पऱ्यो, अरू काम पनि गर्नु छ, धेरै काम मेरो टाउकोमा चाहिँ पऱ्यो हुनाले अलिकति गाह्रै छ यो चाहिँ एक हप्ता चाहिँ।
है। यो ऐश्वर्यमा एकदमै राम्रै ऐश्वर्य खर्च भएको छ भन्छन् नि।
ऐश्वर्य खर्च नगर्दा ऐश्वर्य बन्दै भन्दैन नि, त्यसले गर्दाखेरि ऐश्वर्य बनाउनलाई ऐश्वर्य त खर्च गर्नै पऱ्यो।
जस्तो के सोचेर फिल्म बनाउने तपाईँले सुरुवात गर्नुभएको थियो, अहिले त फिल्म लगभग तपाईँले हेर्न सक्नुभयो होला धेरै पटक, कस्तो बनाएको छ फिल्म आफूले हेरेर
मैले जे जे सोच्थेँ त्यस्तै बनाएको छ। जे मेरो सोच थियो कि म यस्तो सिनेमा बनाऊँ भनेर, मेरो डाइरेक्टरले त्यस्तै बनाइदिएछ।
है? रमेश दाईले एकपटक चाहिँ राम्रै दिल खोलेर लगानी गर्नुभएको छ भन्छन्।
मैले लगानीलाई कन्जुस गरिनँ, किनभने जुन कन्टेन्ट मैले चाहिँ उठाएँ, जुन विषयवस्तु मैले उठाएँ, त्यसलाई जस्टिफाई गर्न पनि पैसा खर्च गरे बिना त्यो सम्भावना थिएन। त्यसले गर्दाखेरि फेरि नत्र के हुन्थ्यो भने त्यहाँ सम्झौता गरे जस्तो हुन्थ्यो। अनि म चाहन्न थिएँ कि मैले यो फिल्म जुन कन्टेन्ट उठाएँ त्यसलाई चाहिँ दर्शकहरू, श्रोताहरूले, दर्शकले हेर्दाखेरि चाहिँ यो कुरामा चाहिँ रमेश उप्रेतीले कम्प्रोमाइज गरेछ हो, यो चाहिँ नलागोस्। फिल्म उहाँलाई रिलेट गर्छ गर्दैन त्यो त पछि कुरा भयो, फिल्म कमर्सियली सफल हुन्छ हुँदैन त्यो पनि पछि कुरा भयो, तर एटलिस्ट हेरेपछि रमेश उप्रेतीले एटेम्प चाहिँ राम्रो गरेछ है, चाहिँ जुन कन्टेन्ट उठायो उसले कोसिस चाहिँ गरेछ यसलाई चाहिँ राम्रोसँग न्याय गर्न हो, यो चाहिँ यो सुन्न चाहन्छु म। त्यसलाई
दर्शकले रमेश दाईले न्याय गर्नुभयो कि भएन भन्ने कुरा कार्तिक 9 गतेपछि थाहा पाउनुहुनेछ र हेर्नु पनि हुनेछ र प्रतिक्रिया पनि दिनुहुन्छ। दाइ तपाईँ सधैँ उस्तै सधैँ उस्तै ह्यान्डसम, के खानुहुन्छ?
खाना त म त्यही साधारण खाना खाने हो। अहिले टिप्स त अब सबभन्दा ठुलो यो उहाँहरूको माया हो।
टिप्स दिनु न मलाई।
यदि उहाँहरूले मलाई माया गर्न छोड्नु भएको थियो भने म अर्कै हुन्थ्यो होला, म खत्तमै हुन्थ्यो।
कपाल
तर अहिले मलाई एउटा के विश्वास छ भने म उहाँहरूको माया पाइरहेको छु, उहाँहरूको बिचमा काम गर्नु छ अझै मलाई केही वर्ष, धेरै वर्ष, त्यस कारणले पनि म आफू अहिले चाहिँ फिटफाट छु।
ओके ओके।
यदि उहाँहरूले मलाई रिजेक्ट गरिदिनु भयो, रमेश उप्रेती तँलाई हामीले माया गर्नु छाडिदिउँ, हामीले छाडिदिउँ भन्यो भने चाहिँ फेरि थाहा छैन यस्तो नहुनु पनि सक्छु।
मान्छे रमेश दाईलाई दर्शकले माया गर्न छाड्नुभयो भने यो मेन्टेन पनि रहँदैन, कपाल पनि फुल्छ, दारी पनि लामो लामो हुन्छ होला।
राम्रो दारी त ट्रिम गरिहाल्छु होइन, फेरि होइन। अब मेन्टेन चाहिँ म अलि एक्सर्साइज बढी गर्ने मेरो बानी छ। फुर्सद भयो कि मलाई सबभन्दा रमाइलो लाग्ने दुईवटा ठाउँ हो, एउटा कफी सप, एउटा चाहिँ जहाँ म एक्सर्साइज गर्छु त्यो ठाउँ, त्यहाँ चाहिँ म मेरो जिन्दगी नै पुरा बिताउन सक्छु। म कफी सपमा बसेर अथवा एक्सर्साइज गरेर म होल डे स्पेन्ड गर्न सक्छु। मलाई न साथी चाहिन्छ न मलाई कोही चाहिन्छ, कोही पनि चाहिँदैन। त्यस्तो मेरो एउटा एडिक्सन छ कि त्यो। त्यसले गर्दाखेरि म त्यति पेट सेट चाहिँ हातमा नलाग्ला होइन। म अलिकति 1-2 किलो बढ्ने बित्तिकै मलाई निन्दै लाग्दैन होइन। तर पनि जुन एउटा अनुहारमा जुन अलिकति यो फिल्मले गर्दा अलिकति फ्रेस कम भयो, तर यो फिल्म रिलिज पछि फेरि फ्रेस भइहाल्छु धेरै। अनि अलिकति मैले यो समयमा चाहिँ अलिकति बढी दौडधुप गर्नुपर्ने भएको हुनाले यस्तो भएको। तर म अलिकति लाइफलाई इजिली लिन्छु होइन, म टेन्सन लिँदिनँ। टेन्सनले पनि मान्छेलाई अलिकति चाँडै चाहिँ बुढो बनाउँछ होइन। म टेन्सन लिँदिनँ, लाइफलाई म इन्जोय गर्छु, किनभने जिन्दगी फेरि म पाउँदिनँ। अनि हर एजको मजा लिन्छु। अनि त्यसले गर्दाखेरि म वास्तवमा यस्तो सोचले गर्दा होला, यही हो।
सबभन्दा मजाको एज चाहिँ कुन रहेछ अहिलेसम्म भएको?
यही अहिले म जहाँ 40 भएपछि तपाईँलाई के आनन्द लाग्छ भने तपाईँले सोच्ने शक्ति पनि मेच्योर्ड भइसकेको हुन्छ, तपाईँलाई खर्च गर्न पैसा पनि हुन्छ होइन। अनि पैसै भएन अथवा त्यो सोच्ने शक्तिमा चाहिँ मेच्योरिटीपन आएन भनेदेखि चाहिँ फेरि अलिक गाह्रो हुन्छ। त्यसले गर्दा मलाई सबभन्दा राम्रो लागेको चाहिँ संसार बुझ्न पनि सकिन्छ, सबैसँग चाहिँ फेस गर्न पनि सकिन्छ होइन। अनि त्यो सिचुएसन अनुसार कुरा पनि गर्न सकिन्छ। अनि I think यो 35-40को एज चाहिँ 35देखि माथितिर चाहिँ 40देखि माथि अझै 50-55सम्म चाहिँ वन्डरफुल समय जस्तो लाग्छ मलाई।
ओके, तपाईँ 40 वर्ष भएपछि अझ आनन्दको जिन्दगी बिताउनुहुन्छ, रमेश दाईको टिप्स हो यो। हामी ऐश्वर्याका कुराकानी गरिरहेको छौँ, कार्तिक 9 गतेबाट फिल्म चल्दैछ। अब दाई एक्लै त पक्कै हुनुहुन्न, किनकि ऐश्वर्या भनेपछि तिमी रोएको पल तिमीलाई भन्ने त आउन परिगयो। अब दाइले आयो आयो खायो पनि, खायो पनि दाई, खायो पनि।
आयो आयो त्यो आयो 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 कार्तिक 9 गते आयो।
ओके, अब हामी बोलाउँछौँ ऐश्वर्याकी दीपिका, जो एकदम बोल्ड एन्ड ब्युटीमा हुनुहुन्छ, तर उहाँलाई आफै आउन चाहिँ अनुमति छैन, उहाँलाई रमेश दाईले बोलाउनु पर्नेछ।
हजुर छैन,
कसरी बोलाउनु छ?
के गरेर बोलाउनु पर्ने, कसरी बोलाउनु,
उहाँले बोलाउनु पर्नेछ। बोलाउनुहोस् दाई, यस्तो रोमान्स गर्नुभएको छ त्यो गीतमा, यस्तो पुरा।
त्यहाँ त त्यो मुड आउनु पऱ्यो होइन। एनिवे, तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँग म रोइदिन सक्छु।
ओके,
Thank you.
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
त्यसपछि अर्को लाइन भन्नुहोस् न।
यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी।
मलाई आफ्नो ठान तिमी
सुनको महल छैन होला धनी म होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
Thank you.
हो,
त्यो गीतमा तपाईँहरू दुईजनाकै आवाज भयो भने राम्रै सुनिने रहेछ।
wow, thank you.
दीपिकाजी welcome. कस्तो भइरहेछ ऐश्वर्याको चर्चा परिचर्चा पब्लिसिटी?
एकदम रमाइलो भइरहेछ र एकदम प्रेसरमा पनि गइरहेछ।
प्रेसर त बढाएको छैन, प्रेसर
काउन्ट डाउन सुरु भयो नि त,
हजुर हजुर, छैन छैन, बढाएको छैन।
त बढाएको छैन।
काउन्ट डाउन सुरु भयो।
काउन्टडाउन सुरु भइसक्यो, अब लगभग 8 दिन मात्रै बाँकी छ। So I am very excited.
Okay दीपिकाजी, एकदम आकर्षक त्यो ट्रेलर तपाईँले हेर्नुभयो भने एकदम बोल्ड एन्ड ब्युटी टक्क लगाएर बिकिनी लगाएर, तपाईँ बिकिनी लगाउन अलिक गाह्रो मान्नुभएको थियो अरे हो
फर्स्टमा, किनभने अब त्योभन्दा अगाडि त्यस्तो लगाइएको थिएन, अब त्यो पनि सबैले क्यामेरा अगाडि, अनि त्यो भएर अलिकति त्यस्तो अलिकति झिझक जस्तो लागेको थियो।
क्यामेरा अगाडि?
त्यसपछि त कन्भिन्स।
कसले मनायो तपाईँलाई, रमेश दाईले कि दिवाकरजीले?
होइन, मैले होइन, डाइरेक्टर, म यस्तो कुरामा अगाडि पर्दिनँ।
मलाई डिरेक्टर दिवाकर भट्टराईले उहाँले
के भनेर कन्भिन्स गर्नुभयो तपाईँलाई?
ऊ क्याप्टेन हो, उसले गर्छ जे पनि।
के भनेर चाहिँ नभनौँ, तर कन्भिन्स भएँ म।
के भएर कन्भिन्स गर्नुभयो?
खोइ कानमा खुसखुस गरेको थियो, के कानमा गएर भन्यो थाहा भएन, उहाँ फेरि रेडी हुनुभयो।
के भनेर नभनौँ।
ओके, त्यो सिन खिचेपछि पनि दीपिकाजी अझै असहज मान्दै हुनुहुन्थ्यो भन्ने कुरा दिवाकरजीले मलाई भन्नुभएको थियो।
हजुर,
तर जब ट्रेलरमा आयो, जब त्यो देखियो आफूलाई, त्यति बेला चाहिँ ठिकै हो, मैले चाहिँ यो गरेर त्यो बेलामा असजिलो नमाने पनि हुने रहेछ भन्ने फिल आएको थियो।
आथ्यो आथ्यो, त्यही भएरै मैले पछि चाहिँ जे होस् गरेको कुरामा पछुतो लागेन भनौँ न, नत्र चाहिँ केही हुन्थ्यो होला। अडियन्सले पनि राम्रो रेस्पोन्स गर्नुभयो, कसैले पनि नराम्रो भन्नु भएन।
सुन्दरता भन्ने चिज छ नि, देखाउनुपर्छ क्या, त्यसलाई भल्गारिटी राख्नु भएन क्या। हामीले हाम्रो शरीर देखाएर कोही मान्छे आकर्षित हुन्छ हुँदैन नि त। सो अनि त्यो त्यो एकदम राम्रो।
सो जे होस् सोबर ग्ल्यामर आउँदा फरक नपर्दो रहेछ जस्तो लाग्यो त्यही भएर।
अहिले अर्को जमाना अहिले कहाँबाट अहिले कहाँ पुगिसक्यो। अब हामी फेरि एउटा कुरा चाहिँ हुनु हुँदैन, भल्गारिटी हुनु भएन, अश्लील संवाद हुनु भएन। किन परिवार हामी अहिले पनि हाम्रो किसिमको आफ्नै किसिमको परम्परा छ होइन, फ्यामिलीसँग बसेर हेर्नु पऱ्यो। तर यसो ग्ल्यामर त गुड नि, ग्ल्यामर बिना त आँखा पनि एउटा ग्ल्यामर हो नि भाइ, यस्तो गऱ्यो भने ल हेर्नु त क्या ग्ल्यामर छ नि।
दाइ चस्मा खोलेँ नि त मैले। ल दाइ, दीपिकाजीको जुन त्यो बिकिनी सिन छ, 5मा कति दिनुहुन्छ हजुरले भन्नुहोस् त?
पाँचमा 3
2मा चाहिँ के कमी भयो?
नभनौँ यार, होइन नभनौँ, मेरो सिनेमा रिलिज दर्शक रिसाउँछन् होइन। 2 3 दिन्छु म।
3।
अझ पास हुने त एक बढी दिएँ, अझ दुई हो नत्र।
ठिक छ, तिन म तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
ओके
त्यो किनभने नि त्यो बेबे वाचहरू विभिन्न त्यस्तो खालको चाहिँ मैले हेरिरहेको छु पहिलेदेखि होइन, अनि त्यो भएर अनि त्यो तिन दिएको
ए ओके ओके, बिकिनीलाई छोडो,
होइन, रमाइलो
बिकिनीलाई ओके। यो मस्ती टक हो, मस्ती टक भन्ने बित्तिकै यसमा रमाइलो पनि कुरा हुन्छ, गेमहरू पनि खेल्छौँ हामी यहाँ होइन।
त्यो भएर मस्ती गरेको
अब ऐश्वर्याको कुरा गरी कहानी गरिसकेपछि ऐश्वर्या त पैसा भन्छ क्यारे होइन, त्यसलाई पैसा सम्पत्ति।
होइन। सबै कुरा ऐश्वर्य भनेको त सबै कुरा हो नि त, परिवार, सुख दुःख, समृद्धि, हेल्थ। ऐश्वर्यमा ऐश्वर्य शब्द यस्तो शब्द हो त्यो हर जहाँ पनि जुनसुकै सिचुएसनमा पनि फिट हुन्छ ऐश्वर्य भनेको चाहिँ।
जिन्दगीमा सबै कुरा पुगोस्, when you are blessed with everything, त्यो हो ऐश्वर्या।
पुगोस्, त्यही हो ऐश्वर्य।
तपाईँले एउटा संवाद बोल्नुहुन्छ नि फिल्ममा, तिमी चुरोट पिउँदैनौ, कुनै के के गर्दैनौ भन्छ नि, तपाईँ रियल लाइफमा चाहिँ त्यस्तै खालको केटा बढी मनपर्छ कि त्योभन्दा अर्को केटा मनपर्छ?
ठ्याक्कै डिफ्रेन्ट नै केटा मनपर्छ मलाई, त्यस्तो खालको मनपर्दैन।
ए ओके, चुरोट नखाने
नखाने, रक्सी नखाने, फ्लर्ट नगर्ने, एकदम भद्र भलाद्मी त्यस्तो मनपर्छ।
रक्सी नखाने, केटीहरूसँग फ्लर्ट नगर्ने, त्यस्तो चाहियो। अनि कहाँ पाउने फेरि, कहाँ पाउने आजकल, कहाँ पाउने होइन, कहाँ
त्यस्तो केटा don't exist भने जस्तै हो।
है?
पाउने?
फिल्ममा चाहिँ किन दाइलाई त्यति उत्प्रेरणा दिइरहेको त अनि यो गर, त्यो खाऊ, चुरोट खाँदैनौ, किन त्यस्तो भयो?
उहाँको क्यारेक्टर त्यस्तो नि त फिल्ममा, उहाँको मेरो उहाँको क्यारेक्टर त्यस्तो, मेरो अपोजिट छ, त्यो भएर।
क्यारेक्टरले भएरै प्ले गरेको हो त्यो चाहिँ। मेरो क्यारेक्टर जे माग्यो त्यही दिएँ मैले।
ओके, हजुर उल्टो, तपाईँले जे भन्नुहुन्छ त्यसको उल्टो है दाइ।
म उल्टो।
ओके, अब एउटा गेम खेलौँ। यो गेम चाहिँ एकदम रमाइलो हुन्छ। जस्तो यो गेम चाहिँ कस्तो भने तपाईँ चाहिँ त्यो नभएर अर्को भइदिएको भए के गर्नुहुन्थ्यो भन्ने हो कि दाइ।
ए ए ए जस्तै
जस्तो मानव तपाईँ रमेश उप्रेती नभएर राजेश हमाल भएको भए तपाईँले त्यो सिचुएसनमा के गर्नुहुन्थ्यो भन्ने हो यो।
ए
यसमा चाहिँ अलिकति क्यारिकेचर टाइपको दिनुपर्छ।
मलाई पटक्कै आउन्न क्यारेक्टर।
ल ओके दाइ, दाइलाई म सोध्छु है सुरुमा, तपाईँ रमेश उप्रेती होइन राजेश हमाल हो, टक्क खाना बस्नु भएको छ, मधुजीले खाना पस्किनु भएको छ, त्यो बेला कस्तो संवाद गर्नुहुन्थ्यो होला तपाईँले?
मधु अनि यो के हो, यो राइस त म खाँदिनँ नि मधु, यस्तो हो। म त अलि स्यान्डविच फ्रुट्स खाने मान्छे, राइस त म गाह्रो भयो मधु यो।
ओके, जस्तो शिवश्रेष्ठ दाई चाहिँ भेट्ने बित्तिकै ओम साईराम भनिहाल्नुहुन्छ होइन, तपाईँ जाँदै हुनुहुन्थ्यो, उतापट्टि रमेश उप्रेतीजी आउनुभयो, त्यो बेला शिव दाईको रियाक्सन तपाईँलाई रमेश उप्रेतीलाई भेट्दा कस्तो हुन्छ होला?
यस्तो उहाँ त जहिले पनि हलिरहनुहुन्छ यसरी यसरी भन्नुहुन्छ होइन, ओ साराम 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 गर्नुहुन्छ उहाँ जहिले पनि होइन, एकदम त्यो उहाँको क्यारेक्टर यस्तो गरेर भन्नुहुन्छ, जहिले यसरी बस्नुहुन्छ उहाँ, यो पोजिसनमा उहाँ यसरी बस्नुहुन्न, म सुविधाले यसरी बसेको देखाएको छैन, जहाँ पनि भन्नुहुन्छ कि यसरी भन्नुहुन्छ होइन। उहाँको त्यो एउटा चाहिँ स्टाइल हो, स्टाइल हुन्छ नि एउटा एउटा होइन। अब राजेश दाई कसरी हिँड्नुहुन्छ भने राजेश दाईले यसरी टेक्नुहुन्न कि, राजेश दाई यसरी यसले टेक्नुहुन्छ होइन, त्यो राजेश दाईको आफ्नो तरिका हुन्छ होइन। राजेश दाई हिलले टेक्नुहुन्न, यसरी हुन्छ राजेश दाई, यसरी यो टोलले टेक्नुहुन्छ कि त्यो, अनि त्यो आफ्नो स्टाइल हुन्छ।
ए ओके,
त्यही हो शिवदाईको पनि, शिवदाई पनि यसरी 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 उभिएको फिल्ममा मात्रै हो, न त यस्तो गरिहाल्नुहुन्छ signature pose.
Signature pose
Okay, उताबाट राजेश हमालजी आउनुभयो होइन, यताबाट चाहिँ टक्क लाएर तपाईँ चाहिँ जाँदै हुनुहुन्छ, तर तपाईँ रमेश उप्रेती नभएर करिश्मा मानन्धर हुनुभयो भने त्यो भेट कस्तो हुन्थ्यो? करिश्माजीको रियाक्सन कस्तो हुन्छ?
त्यो त अब एक्लै भेट्दाको रियाक्सन कस्तो हुन्थ्यो थाहा भएन मलाई होइन। मासमा चाहिँ करिश्माजी भनेर उहाँ अलिकति होइन त्यो चाहिँ गर्नुहुन्छ, तर एक्लै भेट्दा चाहिँ त्यो मैले त्यो अनुमान पनि गर्न सक्दिनँ, देखाएको छैन मैले एक्लै भेटेको, त्यसले गर्दा एक्लै भेट्दा उहाँले कसरी रियाक्ट गर्नु थाहा हुन्न।
उहाँले त मासमा भेट्दा बोल्नु पनि हुन्न क्यारे खास।
हाई गर्नुहुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ मुडमा भर पर्छ। गोदावरी जानुभयो भने बोल्नुहुन्छ, सुटिङमा चाहिँ बहुत कम बोल्नुहुन्छ। राजेश दाईको त्यो बानी हो त्यो होइन, कहिलेकाहीँ यस्तो गर्नुहुन्छ, उहाँको यस्तो हुन्न यस्तो हुन्छ होइन, त्यो बानी हो राजेश दाईको। अनि आफ्नो स्टाइल हो, त्यही बानीले उहाँ अहिले हुनुहुन्छ, राजेश हमाल हुनुहुन्छ। यदि राजेश हमाल कमन भए भए हामी सबैले क्यारिकेचर गर्थेनौँ नि होइन। जस्तो हामी भुवन दाईको क्यारिकेचर गर्छौँ, राजेश दाईको क्यारिकेचर गर्छौँ, शिव दाईको गर्छौँ होइन। त्यो हुनाले जो मान्छे अलिक डिफ्रेन्ट हुन्छ नि, कि हिट हुनु कि फरक हुनु रे क्या, कोही फरक हुन्छ। जस्तो शत्रुघ्न सिन्हा हुन्छ नि, खामोस गर्छ नि, ऊ जहिले पनि चलन चल्तीमा आइरहन्छ, मान्छेले क्यारिकेचर गरिरहेको छन्, किनभने ऊ अलिक डिफ्रेन्ट छ, फरक छ, त्यही हो।
ओके, दिपिकाजीतिर गएँ मैले है, दिपिकाजीले कति क्यारेक्टर के अरे त्यो नक्कल उतार्न सक्नुहुन्छ, उता जाउँ।
उहाँले नक्कल भन्दा नि उहाँको एउटा यस्तो भाषा छ, अन्तर्राष्ट्रिय भाषा हो त्यो।
ओके, भनिदिनुहोस् त।
उहाँले भन्नुहुन्छ, म किन भन्नु, उहाँले त होइन त्यस्तो हुन्न, अहिले प्रश्न सोध्ने उहाँले आफ्नो भाषामा जवाफ दिनुहुन्छ।
ओके, तपाईँको भाषा के हो भन्नुहोस्? ए ओके, तपाईँ चाहिँ सुटिङको बेलामा हुनुहुन्छ होइन, एउटा प्रेसर पनि हुन्छ सुटिङको बेलामा, त्यो बेलामा तपाईँलाई फोन आयो, तर तपाईँ चाहिँ दिपिका नभएर रमेश उप्रेती, रिसाउनु पऱ्यो, कहिले प्रड्युसर पनि हो।
रिसाउनु पर्ने हुन्छ होइन, रिसाउँछ रिसायो, यता हेरेर गर्नु पऱ्यो।
के भनेर रिसाएँ चाहिँ रमेश दाइले भन्नुहुन्छ है फेरि मिनिङ्स।
ओके ओके
ल
यता हेर।
Thank you.
के भने
रमेश दाइ भनिदिनु,
अब यो के हो भने मलाई दिवाकरले फोन गरे हो त्यो होइन, सुटिङ ढिलो भयो, सुटिङ भएन दाइ, यहाँ के पुगेन के भनेर मलाई। अनि मैले के भने के हो दिवाकर भनेर चाहिँ तिमीले मलाई चाहिँ पहिले भन्नु पर्दैन, यो भएन त्यो भएन, अहिले सुटिङमा गइसकेपछि भन्ने, लास्ट आवर दुःख दिने, काम एक बजिसक्यो अहिलेसम्म चाहिँ क्यामेरा आउनु भएको छैन, यो कुरा तिमीले मलाई हिजै भन्ने हो नि, आज यो भएन त्यो भएन भनेर चाहिँ भन्ने भनेर त्यो मैले त्यही भने
लास्ट आवरमा आएर भन्ने
त्यो भाषा फर्का, भाषा चाहिँ कुन भाषा थियो?
उहाँले चाहिँ
यो भाषा कार्तिक 9 गते रिभिल हुन्छ।
त्यो यो अलि यो सरप्राइज भएको हो। ओके,
सरप्राइज भएको छ।
टेक दिने बेलामा तपाईँलाई चाहिँ दिवाकरजीले एक्सन भन्नुभयो, तर तपाईँ दीपिका नभएर के के अधिकारी हुनुभयो भने कुन स्टाइलमा तपाईँले डाइलग बोल्नुहुन्थ्यो होला? फिल्मको कुन एउटा डाइलग बोलेर भन्नुहोस्,
के के को डायलग त मलाई यादै छैन।
आफ्नो डाइलग बोल्नु के के को भाषामा?
क्यारिकेचरमा त I'm very poor, नगरौँ होला।
के के चाहिँ अलि स्लो डाइलग बोल्नुहुन्छ होइन?
स्लो टाइपले बोल्छ। अब उसको मलाई भन्दा रमेश दाइलाई होला बरु। मलाई
दाइ हजुरलाई आउँछ
मलाई आउँदैन
पनि आउँदैन।
के के को?
केटीहरूको चाहिँ म त्यति थाहा पाएँ, हेर्दा पनि हेर्दिनँ राम्रोसँग। तर एउटा चाहिँ के भन्न चाहन्छु भने के के चाहिँ बबाल एक्टर हो, राम्रो एक्टिङ गर्नुहुन्छ, तर उहाँ फेरि उहाँ स्लो बोल्नुहुन्न, उहाँले त्यो क्यारेक्टर अनुसार कहिलेकाहीँ फास्ट पनि बोल्नुहुन्छ, कहिलेकाहीँ स्लो पनि बोल्नुहुन्छ। तर मलाई उहाँको क्यारेक्टर गर्नु गाह्रो छ, म सक्दिनँ।
ओके, सिनेमाभित्र दुईजना नायिका हुनुहुन्छ, दुईजना नायिका, एकजना नायिका अलिकति बोल्ड हुनुहुन्छ, एकजना नायिका मेरो बुझाइमा तपाईँको श्रीमतीको क्यारेक्टरमा हुनुहुन्छ, कस्तो लाग्छ ट्रेलर हेर्दाखेरि है दाइ? त्यो ट्रेलर हेरेर भने अनुमान त गर्न पाइयो, नभए त फिल्म हेरिन्छ।
अनुमान गर्न पाइयो, कार्तिक 8 गतेसम्म अनुमान गर्न पाइयो, 9 गतेपछि थाहा पाइहाल्छ।
तपाईँहरू दुईजनामा चाहिँ रोमान्टिक टाइपको चाहिँ को हिरोइन लाग्यो तपाईँलाई?
फिल्मभित्र कि रमेश उप्रेतीलाई?
पनि फिल्मभित्र दुइटै ल।
फिल्मभित्र चाहिँ दुवै रोमान्टिक छ फिल्मभित्र, रियलमा दुवै छैन मेरो लागि।
ए ओके, रियलमा चाहिँ किन दाइ रोमान्स गर्न चाहनु भएन?
किन भन्ने कुरै भएन नि अब, होइन त्यो बाहिर अब त्यो नजरले हेर्दै हेरेन होइन, नजर हो सबभन्दा ठुलो। मेरो बहिनीहरू मेरो फ्यामिलीको सदस्य भएको हुनाले बाहिर मेरो लागि रोमान्टिक लागेन यिनीहरू
बहिनी
भाइटिका पनि आइरहेछ।
होइन, रोमान्टिक लागेन। रोमान्स गर्नको लागि त्यो नजरले हेरेपछि नै फिल हुन्छ, त्यो कहिले मैले हेर्दै हेर्न, आजसम्म मैले राम्रोसँग पनि हेरेको छैन होला एक्टिङ गर्न बाहेक होइन, किनभने म हेर्दा पनि त्यो मेरो नेचर त्यस्तो छ होइन। अनि फिल्ममा चाहिँ बोथ are very romantic.
romantic. अरू त रमेश दाई चाहिँ कति रोमान्टिक हिरो?
अब त्यही नै हो, फिल्ममा रोमान्टिकै लाग्यो मलाई। बाहिर अहिलेसम्म मैले पनि त्यस्तो नजरले हेरेको छैन।
बाहिर हेर्नु ए ओके, भाइटिका लगाइन्छ यसमा
रमेश दाई मेरो दाई हो, दाईकै नजरले हेरेको छु मैले।
भाइटिका लाउनु कहाँ लाउनु भनेको, त्यो चाहिँ लाउँदैन
त्यो त फिल्मलाई पनि इफेक्ट गर्छ फेरि, फिल्ममा चाहिँ ल भने
होइन, त्यस्तो होइन। पहिला मलाई जलसाले चाहिँ एकचोटि के भयो भने जलसाको अलिकति प्रसङ्ग जोडौँ, सारा मान्छेले जलसा रमेश उप्रेती चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर त्यस्तो खालको, अनि चाहिँ अर्को बाजी आएपछि अनि मैले के भने जलसा भने जल यो टु मच भयो होइन, एउटा मिडिया बोलाउ तिम्रो हातबाट म राखी बाँध्छु, अनि म राखी बनाइदिएँ।
नलगाए पनि
त्यसपछि उहाँसँग मैले कामै गर्नु छोडिदिएँ
फिल नआउने भएर
होइन, फिल होइन त्यो एकदम त्यो ज्यादै भयो क्या, ज्यादै भयो,
त्यो गसिप त दाइ फिल्म लाइनमा आइ नै रहन्छ नि होइन?
आउनुपर्छ।
त्यो गसिप आएर तपाईँले कहिले पत्रकारसँग झगडा गरेको त्यस्तो रेकर्ड छ?
छैन छैन, मलाई त रमाइलो लाग्छ, किनभने म के हो मलाई थाहा छ होइन। अब कुनै पनि हिरोको कुनै पनि केटीसँग अफेयरको हल्ला चलेन भने त त्यसलाई शङ्का छ, त्यो के पुरुष त हो भनेर है। त्यो उमेरमा त्यो हुनुपर्छ, उमेरमा त्यस्तो हल्ला भएन भने मान्छे जहिले पनि स्टाइलिस हुनु पऱ्यो क्या, अलिकति चाहिँ केटा मान्छे चाहे त्यो 50 होस् चाहे 60 होस् होइन, त्यो किसिमको जोडिरहनुपर्छ क्या, जोडिरहनु भने अझ जवानी त्यसले एक्टिभ गरिरहेको छ क्या भित्रको।
यो कुरामा चाहिँ नेपालमा को अगाडि छ दाइ?
भुवन केसी नै होला, भुवन दाइ नै हो, अरू कोही छैन।
भुवन स्टाइल पनि चाहिँ खत्रै हो, त्यो त मान्नुपर्छ है।
बवाल छ, मान्नुपर्छ, म त मान्छु।
ओके, अब यो चाहिँ एउटा गेम हो होइन, अन्त भाइटिका पनि आउँदैछ र यो मैले गेम जोड्न खोजेँ। यो भाइटिकाभन्दा अगाडि नै यो हाम्रो भिडियो चाहिँ आइसक्नु भएको कारणले गर्दा यो हेर्ने दर्शकलाई पनि मजा आउला। तिनजनाको नाम लिन्छु दाइ म, तिनजनामध्ये तपाईँले एकजनासँग चाहिँ भाइटिका लगाउनुपर्छ, एकजनालाई तपाईँले डेटिङमा लानुपर्छ र एकजनासँग तपाईँले बिहे गर्नुपर्छ।
हजुर। ओहो ओहो, बाफ रे बाफ। ल पहिलो अप्सन चाहिँ डेन्जर छ।
यो तिनवटा अप्सन दिन्छु म। भाइटिका लगाउनु चाहिँ हुन्छ, भाइटिका लगाउनु पाइयो भने होइन।
त्यो हुँदैन। ल ल,
ओके, तिनजना मध्ये एकजना नायिका जलसा,
मिथिला शर्मा गौरी मल्ल भन्नु है, मिथिला शर्मा गौरी मल्ल भन्नु है।
दाइ म अप्सन दिन्छु तपाईँलाई, एकजना जलसा, एकजना करिश्मा मानन्धर र एकजना दीपिका प्रसाई। यो तिनजना मध्ये कोसँग भाइटिका लगाउने, कोसँग डेटिङ जाने, कसलाई बिहे गर्ने?
हजुर,
यो त गेम है फेरि,
कोसँग डेटिङ जाने गेम होइन त, अनि कसलाई?
गेम हो। डेटिङ कोसँग जाने, बिहे कोसँग गर्ने, भाइटिका कोसँग लगाउने?
अब भाइटिका करिश्मासँग लाउने, बाँकी के रह्यो?
ओके, जलसा र दीपिका पर्छ डेटिङ र बिहे।
होइन, डेटिङ दीपिका
ओके, दीपिकासँग डेटिङ।
अनि बिहे चाहिँ जलसा।
ओके ओके, रमेश दाईले जलसासँग बिहे गर्ने, दीपिकालाई डेटिङ लाने, फिल्ममा पनि डेटिङमा जानुभएको छ उहाँले, करिश्माजीसँग भाइ टिका लगाउने भनेर अप्सन चुज गर्नुभयो, एकदम राम्रो अप्सन।
करिश्मासँग चाहिँ भाइटिका लाउने।
दिपिकाजीसँग मैले यो
करिश्मालाई मैले दिदीको रूपमा हेर्छु अहिले पनि हो, अनेस्टली हो।
ओके, अब यतापट्टि आउँ, तिनजनाको म नाम लिन्छु, तपाईँले पनि यही नै हो अप्सन होइन। एकजना रमेश उप्रेती फिल्मको नायक भएको कारण लिइहाल्छु, एकजना पल शाह, एकजना अनमोल केसी। यो तिनजना मध्ये कोसँग भाइटिका, कोसँग डेटिङ, कोसँग बिहे?
कस्तो गाह्रो क्वेसन मलाई चाहिँ।
यही त गेम त यस्तो, मलाई पनि त गाह्रो बनाइदियो।
मलाई तपाईँले झन् झन् गाह्रो बनाइदिनु भयो नि त।
ओके,
पल्सालाई राखी लाउनु पर्ला भाइटिका, होइन।
भाइटिका। ओके,
भाइ नै जस्तो।
अनि
अब त सजिलो भयो नि।
अनमोल केसीसँग डेटिङ, रमेश दाईसँग बिहे।
ओके, मिल्यो दाइ, डेटिङ लगेर बिहे गर्न पाइए अब कहानीले त मिलायो, Safe landing.
कहानीमा मिले safe landing.
Okay दर्शकवृन्द, हामी ऐश्वर्याको बारेमा कुरा गर्यौँ। ऐश्वर्य हो है, ऐश्वर्या चाहिँ होइन, धेरै दर्शक फेरि ऐश्वर्य हो।
ऐश्वर्य, ऐश्वर्य गति त भवानी मानिस दुर्लियो धनी हो नि ऐश्वर्य भने त्यो।
दाइ अब जस्तो फिल्म को ट्रेलर एकदमै रिच छ, दाइको पनि आफ्नोतिर चर्चा, दिपिकाजीको पनि चर्चा, फेरि त्यो अहिले त ऐश्वर्याले भिलेन पात्र पनि जन्माएको छ कि प्रशान्त ताम्राकारजी होइन, कता कता प्रशान्तजी चाहिँ अगाडि आउनु भन्यो भने डाहा त हुँदैन नि।
वाउ, त्यही चाहन्थेँ, मजा आएछ। मलाई केही हुन्न, म तपाईँले मलाई भाइले देखिरहेको छ, म अलिक कुल मान्छे हो। मलाई एउटै कुरा के छ भने ऐश्वर्य फिल्मको चर्चा हुनु पऱ्यो होइन, त्यसको मेकर म हुँ अनि सेन्ट्रल क्यारेक्टर पनि मैले पोर्ट्रे गरेको छु। अब मैले मेरो खोज दुवैजना होइन, प्रशान्त ताम्राकार जुन पहिलो फर्स्ट क्यान्डिडेट मैले जसको विकल्प छैन, दीपिका नभएको भए उसले नखेल्दै भए उसको विकल्प धेरै हुन्थ्यो, तर प्रशान्त ताम्राकारको विकल्प थिएन त्यो क्यारेक्टरको लागि त्यतिखेर। आज उहाँको तारिफ गर्दा त मैले मेरो सोच, मेरो चाहिँ डिसिजन होइन, मेरो खोज चाहिँ सही रहेछ भन्ने भयो नि। त्यस कारण म एकदमै खुसी हुन्छु। आज दीपिकाको कुरा हुन्छ, त्योभन्दा बढी चाहिँ प्रशान्त भिलेनको कुरा हुन्छ।
प्रशान्तको त्योभन्दा बढी रमेश दाईको।
मेरो त म रमेश उप्रेती नै हो। म खालि अब काम गर्न चाहन्छु। मलाई एक्सेप्ट अहिले जस्तो छ नि, एउटा भन्छ नि कि तपाईँको चाहिँ रिन्यू फेल भयो होइन, रिन्यू फेल भएर के हुन्छ भने 5 वर्षसम्म त सिस्टमले अटोमेटिक रिन्यू हुन्छ, 5 वर्ष नाग्यो मेरो, अनि मलाई अहिले रिन्यू गर्नु चाहिँ गाह्रो भएको छ कि, अलिक नयाँ लाइसेन्स बनाउनु पर्ने भएको छ, त्यो बेला अलिकति टफ मात्रै भएको हो होइन, त्यति नै हो।
ए ओके
म त मै हो, मलाई खासै दर्शकको माया चाहिएको, मलाई अरू केही चाहिएको छैन। तर नयाँ कलाकारहरूलाई उहाँले मेरो फिल्ममा जो डेब्यू गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ दर्शक श्रोताले एक्सेप्ट गरिदिँदा चाहिँ म अत्यन्तै खुसी छु।
ओके, दिपिकाजी तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, जुन तरिकाको रेस्पोन्सहरू कस्तो आइरहेछ होइन, अनि ऐश्वर्याले आफ्नो करियरलाई कहाँ पुऱ्याउला भन्ने सोच्नु भएको छ?
अब कहाँ पुऱ्याउला चाहिँ मैले सोचिसकेको छैन, यो चाहिँ अडियन्सको काम हो कहाँ पुऱ्याउने।
फिल्म चलेपछि
हजुर हजुर हो
सही जवाब।
तपाईँ कसरी अगाडि बढ्ने भन्ने कुरा फिक्स हुन्छ।
हजुर, त्यो फिल्म चलेपछि नै थाहा हुन्छ र त्यो कुरालाई अहिले म गइनँ त्यहाँ कुरा। अब बाँकी अरू कुरा चाहिँ मेरो डेब्यू फिल्म हो, अब मैले सक्दो प्रयास गरेछु। यो फिल्मलाई मैले आफ्नो क्यारेक्टरले नै गर्दा हुन्छ भनेको हो र क्यारेक्टर नै स्ट्रङ लागेर नै हुन्छ भनेको। सो मैले पनि आफ्नो एफोर्ट लगाएको छु र फिल्मको टिमले नै सबैले एफोर्ट लगाउनु भएको छ। सो एउटा राम्रो एक्सपेक्टेसन त भइ नै हाल्छ, एउटा पोजिटिभ एक्सपेक्टेसन त छँदैछ होइन। र त्योभन्दा बाहेक चाहिँ अब let's see, भगवान् भरोसा, दर्शक भरोसा, त्यही नै हो।
भगवान् दर्शक भरोसा, दर्शक भरोसा, दर्शक भरोसा।
ओके, सिनेमा दर्शकको भरोसामै चल्ने हो, दर्शकले हेरिदिनु भयो भने फिल्म हिट, हेरिदिनु भयो भने फिल्म फ्लप हुन्छ, ऐश्वर्या हिट हुन्छ, हामी त्यो कामना गर्छौँ।
फ्लप।
र हामी अन्तिम अन्तिममा छौँ, किनभने यहाँ अरू साथीहरू पनि इन्टरभ्यूको लागि कुरेर बस्नु भएको छ। तिहार आउँदैछ दाइ, तिहारको शुभकामना, फिल्म छठमा चल्छ, त्यो पनि शुभकामना, फिल्म एकदम राम्रो चलोस्।
हजुर
लास्टमा चाहिँ तपाईँहरूले फिल्ममा पक्कै पनि एकअर्कालाई मन पराउनु भएको छ, प्रेम प्रस्ताव पनि राख्नुभयो होला कसले कसलाई होइन।
हजुर हजुर हो हजुर।
रियलमा चाहिँ दाइ रोमान्टिक फिल्ममा त रोमान्स गर्नुभएको छ, उहाँले रोमान्स गर्नुभएको छ, लास्टमा चाहिँ एउटा सिन क्रिएट गरौँ यहाँ होइन, दाइले दिपिकालाई चाहिँ कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ होला, एउटा सिन क्रिएट गरौँ, टक्क हात समातेर कुन तरिकाले तपाईँको संवादहरू कस्ता हुन्छन् त्यो एउटा त्यो लास्टमा त्यो क्रिएट गरौँ, अनि हामी यो इन्टरभ्यू सक्छौँ।
हेर दीपिका, यो थर्का त भयो है। हेर दीपिका, म तिमीलाई अत्यन्तै माया गर्छु। खास संसारमा मायाको परिभाषा मबाट हुन सक्दैन, तर यदि मलाई तिमीले साँच्चै नै सोध्छौ भने मेरो मनैदेखि तिमीलाई माया गर्छु, टिल my death है, जीवनको अन्तिम घडीसम्म म तिमीलाई माया गर्छु। म जस्तो माया गर्ने मान्छे तिमी दुनियाँमा पाउँदैनौ।
तर तिमीले अहिले मलाई बुझेनौ र भिलेनको पछि लाग्यौ भने तिम्रो कार्तिक 9 गते के हालत हुन्छ त्यही बेला थाहा होला।
तपाईँको जवाब के हुन्छ?
मेरो जवाब अब खै कार्तिक 9लाई कुरौँ कि जस्तो लाग्यो।
रोमान्टिक सिनमा नि कार्तिक 9 नै आइरहेछ क्या।
त्यो हिडन ट्यालेन्ट भन्ने कस्तो हो त्यो?
रोमान्टिक प्रेम प्रस्ताव राखिरहेको
रोमान्सभित्र पनि कार्तिक 9 छ होइन, त्यो रिसभित्र पनि त्यो हर नवरसभित्र कार्तिक 9 ऐश्वर्य छ।
प्रेम प्रस्ताव राख्दा पनि कार्तिक 9 नै आइरहेछ यहाँ।
अहिले त कार्तिक 9मा गएर प्रेम प्रस्ताव राख्ने हो नि, म ठाउँ ठाउँमा गएर प्रेम प्रस्ताव फ्यानहरूलाई प्रेम प्रस्ताव राख्छु।
ओके दर्शकबिन, तपाईँ चाहिँ 4 गतेसम्म टिका लगाउनुहोस् र 9 गतेभन्दा 9 गतेपछि मात्र कसैलाई मन पराउनु भएको छ भने प्रेम प्रस्ताव राख्नुहोस्, त्योभन्दा अगाडि नराख्नु होला।
हो, फिल्म हेर्नुहोस् अनि कसरी प्रेम प्रस्ताव राख्नेहरू धेरै त्यहाँहरू टिप्सहरू छन्।
सिक्नुहोस्।
हजुर,
Okay, thank you very much Ramesh दाई, दिपिकाजी, ऐश्वर्या बवाल हिट होस्, हाम्रो शुभकामना, पक्कै पनि हिट हुन्छ।
thank you.
र दर्शकबिन कार्तिक 9 गते गएर फिल्म हेर्नुहोस् र रमेश दाईको जुन एउटा मेहनत छ, दिपिकाजीको मेहनत छ, त्यो मेहनत तपाईँले पक्कै पनि पर्दामा देख्नुहुन्छ। हामी पनि यो आशा गर्छौँ। अन्त्यमा एक एक लाइन दाईलाई र दिपिकाजीले शुभकामना पनि दिन पाइयो, आफ्नो फिल्मको बारेमा बोल्न पनि पाइयो।
Thank you अहिलेसम्म हामीलाई हेरिदिनु भयो। जति पनि अनलाइन खबर टेलिभिजन हेर्नुभएका चाहिँ ओके होइन, ओके अनलाइन खबरको टेलिभिजन हेर्नुभएका ती सबै दर्शक श्रोताहरूमा पुनः एकचोटि म नमन गर्न चाहन्छु, ह्याप्पी दीपावली भन्न चाहन्छु। तपाईँहरूको चाहिँ अत्यन्तै राम्रो होस्, ऐश्वर्यमय होस्। अनि जहाँ यो भन्नै पर्छ कि यो छुटाउनु भएन कार्तिक 9 छठ पूजा, किनभने त्यही दिन हो मेरो जिन्दगीको विशेष दिन। किनभने मैले त्यो दिन चाहिँ एज अ मेकरको रूपमा पनि डेब्यू गर्दैछु। लामो समयपछि एउटा चाहिँ तपाईँहरूको बिचमा एउटा आउँदैछु फेरि होइन, लामो ग्याप पनि भयो। अनि अहिले मेरो दिमागमा त्यही कार्तिक 9 छ, अनि कार्तिक 9 ऐश्वर्य भन्नै पर्छ। Thank you.
Okay दिपिकाजी,
ओके मस्ती टक हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई wish you very happy Diwali and Chhath. र विजय दाई, thank you so much यति मिठो इन्टरभ्यू लिएकोमा।
यत्रो इन्टरभ्यू दाइ चाहिँ किन भन्नु पऱ्यो?
अनि ठिकै भन्न पाइयो, पछि भाइटिका भएर दाइ भनिहाल्यो नि त।
अनि त्यही नै हो, अब हामी पनि एकदम कार्तिक 9लाई नै कुरिरहेछौँ र मार्क यो क्यालेन्डर फर कार्तिक 9 र ह्याप्पी छठ, त्यही नै भन्न चाहन्छु। Thank you.
Okay, कार्तिक 9मा रमेश दाईको रोमान्टिक अवतार, दिपिकाजीको बोल्ड अवतार, केकीजीको एकदम दमदार अभिनय, प्रशान्त दाईको त कुरै नगरौँ, दिवाकरजीको डिरेक्सन, सबै कुराको सम्मिश्रण चलचित्र ऐश्वर्या हेर्नलाई
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको।
ओके तपाईँ पनि रेडी हुनुहोस्। र आजको ओके मस्ती टकबाट मेरो क्यामेरा पर्सन कमल परसाईको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई शुभ दीपावली र छठ पर्वको धेरै धेरै शुभकामना। नमस्कार।